हिजो फुल ग्यास आएको छ, फुल सिलिन्डर।
ल, मैले बनाएको ल मन पो पर्दैन।
अनि आजभोलि मलाई निसाले बनाएको पिटिकै मन पर्दैन, मलाई आफैले नबनाइसी त बुझ्दैन।
Oh my God. उठाइ उठाइ यसरी हो नि त। न त तैँले पकाएको भन्नु बित्तिकै नाक खुम्च्याउनुहुन्थ्यो घरमा।
यति एक्साइटेड छु, इतनी खुसी, मबाट यो काम त हुनै सक्दैन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel with cooking video. यस्तो दिन पनि आयो लक्ष्मी लिटलकै युट्युब च्यानलमा कुकिङ भिडियो। आज चाहिँ हामी मोमो खानु आँटेर एकछिन तिनजना दिदी भनेर मोमो खाने भनेको अहिलेदेखि होइन, घरमा बनाएर खान्छ खाएको थियौँ अस्ति, तर धेरै भयो क्या यसरी मजाले बनाएर नखाएको। किन भन्नु न, ग्यासको सर्टेज, ग्यास प्रब्लम, कहिले खाँदा खाँदै सकियो भने कति बिजोग हुन्छ। त्यही भएर हाम्रो हिजो फुल ग्यास आएको छ, फुल सिलिन्डर।
Oh my God! Wow!
त्यही भएर खुसी खुसी ह्याप्पी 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 भएर मोमो बनाएर खाऊँ न त आज भनेर सोचिरहेको छौँ। बिहान भात खाएदेखि केही खाएको छैन, यति भोक लागिरहेको छ, यति एक्साइटेड छु, इतनी खुसी।
हाय हाय, इतना सुकून।
Please ignore the background साथीहरू। त्यही अनि म मिनी भ्लग यसो अलिअलि 4-5 मिनटको बनाएर हाल्छु है त साथीहरू। स्टे ट्युन, मोमो रेसिपी आउँदैछ। मेरो यो अहिलेको म बोलेको भिडियोमा सबै यसरी यो कुखुरा कराएको हो, करै आवाज आइरहेछ। हाम्रो ठ्याक्क यो किचनको यतापट्टि कुखुराको खोरै छ क्या। च्वाच च्वाच जुनै भिडियोमा नि कुखुराको कराएर अनि मेरो अनि यहाँ कुखुरै देखाइदिनु पऱ्यो भनेर नि। ल साथीहरू, हाम्रो चाहिँ स्टेप 1 सुरु भइसक्यो मोमोको। जहिले हाम्रो यो पिठो मुछ्ने काम चाहिँ घरको कान्छी छोरीबाट सुरु हुन्छ होइन त? कान्छीले मुछ्छ टक्क लगाएर, किनभने मबाट यो काम त हुनै सक्दैन। म चाहिँ किमाहरू यताउता बनाउँछु क्या, म यो पिठो मुछ्ने काम जिन्दगीमा गर्नै नपरोस् जस्तो लाग्छ। मैले एकचोटि बनाएकै आजसम्म एकचोटि होला, अनि एकचोटि यसरी मुछेर रोटी पनि बनाएको थिएँ। त्यो रोटीलाई फेरि निसारो ठुलो भयो भएर मुछेर फेरि बेलेर नयाँ पकाउनु भएको त्यस्तो भएको थियो। अनि म छुँदा पनि छुँदिनँ, म बरु अरू नै काम गर्छु, म अरू कामकै लागि बनेको भनेर साथीहरू मैले एक्सेप्ट गरिसकेको हो। ल निसाले यहाँ मैदा बुझ्ने चाहिँ म अब किमा बनाउनतिर लाग्छु, स्टेप 2।
हाम्रो चाहिँ यहाँ प्याज काट्ने कार्यक्रम भइरहेको छ।
साथीहरू, म चाहिँ प्याज काट्दैछु किनभने प्याज भनेको त most important, very very important हो मोमोको किमाको लागि। कस्तो हुन्छ नि किमा मोमो, ए यो प्याजहरू कम भयो भने किमा कस्तो हुन्छ?
मलाई त प्याज एकदम चाहिने मान्छे हो म।
एकदमै धेरै चाहिन्छ हामीलाई चाहिँ प्याज। अनि म यहाँ मोमो त आज धेरै त खाने होइन, ठिकै ठिकै खाने, र पनि प्याज चाहिँ एकदम धेरै रेडी गरेको छु। अनि यहाँ कान्छी बहिनीले दिदीलाई कति माया गर्छ, अघि लसुन अदुवा केलाउन सघाएको थिएँ। अनि यहाँ चाहिँ न्युटेला भिजाएको छौँ हामी चाहिँ। न्युटेला मोमोमा प्रायः सधैँ नै हाल्ने गरेको छ, कतिले हाल्नुहुन्छ कतिले हाल्नुहुन्न, हामी चाहिँ प्रायः हाल्ने गरेको छौँ साथीहरू। अब यतिसम्म गरेँ, अझै काम त बाँकी नै छ। के के रेसिपी के के हाल्दैछौँ त्यो देखाउन बाँकी नै छ है। यो मोमो रेडी मात्रै गरेको छु यहाँ धोएर।
यहाँ चाहिँ मोमो छैन नि फेरि।
त्यो च्यानल यस्तो
मेरो आँखाले बोलिरहेको छ।
अब कुकिङ भिडियो पनि चाहिने हो हजुरहरूलाई, म रेसिपी ल्याउन तयार छु।
हो।
लक्ष्मी लिटलको अब कुकिङ भिडियो अब फर्स्टचोटि हाल्न आँटेको छु, मन पराइदिनु
यसले सानोमा त मिठो बनाउँदिन थिएँ नि फेरि।
आजभोलि मिठो बनाउँछु नि।
यहाँ बस्न थाल्यो अलिक 3 वर्ष जस्तो भयो होला छु। न त तैँले पकाएको भन्नु बित्तिकै नाक खुम्च्याउनुहुन्थ्यो घरमा।
आजभोलि त मैले बनाएको सबै कुरा मिठै हुन्छ नि। मलाई त आफूले बनाएको मिठै बनाउँछु।
3 वर्ष जस्तो भएको छ। ओइ, कसरी यसरी इम्प्रुभ भयो?
एज बढ्दै जाँदा।
आफै उयो गर्दा ठुलो बाबाहरूले कसरी नाक खुम्च्याउनुहुन्थ्यो तैँले भन्नु बित्तिकै?
जस्तो मान्छे त्यस्तै पकाइ भन्नुहुन्थ्यो।
अरे कहना क्या चाहते हो?
जस्तो मान्छे त्यस्तै पकाउँछ भन्नुहुन्थ्यो।
मान्छे त राम्रो हो त।
साथीहरू, गफ त यस्तै हो, हामी बिच गफ हान्दै गर्छौँ।
घाम।
अब चाहिँ म किमाको पुरै रेडी गर्नतिर लागेँ। अघि काटेको प्याज अनि अदुवा लसुनको पेस्ट हालिसकेको छु मैले अघि नै त्यहाँ। अनि न्युटेला अघि भिजाएको मिक्सरमा ग्राइन्ड गरेर हालेँ। आज अलिक धेर भइहालेछ न्युटेला, केही छैन, मासु धेर भएको हो न्युटेला त। अनि कोपी पनि मैले मिक्सरमा ग्राइन्ड गरेको तर भएन, अनि निसाले फेरि कटिङ बोर्डमा काटिदिएँ। अनि हालेँ लास्टमा चिकन। यो चाहिँ अघि ल्याएर राखेको थियौँ। अब भेजै त के खानु, भेज मिठो लाग्दैन क्या। अनि चिकन यति भए पनि हामीले मिक्स गऱ्यौँ। यति भए त मासु गन्ध आयो नि त हौ, भेजै त के खानु साथीहरू। हेट।
हामी ननभेज पुरै। अनि पालो आएको छ मोमो मसला सेन्चुरी, हामी चाहिँ जहिले यही युज गर्छौँ। अनि एक प्याकेटै हाल्छौँ जहिले, एकचोटिमा एउटा प्याकेटसँगै हाल्छौँ, ठिक्क त्यति भए सबै कुरा लाग्छ नि त त्यसको मसलाहरू। अनि स्वाद अनुसार नुन हालेँ। अनि अब नुन हालिसकेपछि थोरै एकछिन चलाएँ। अनि तेल ज्वाइँ झाने, तेल झानिसकेर अब एकछिन होइन, तेल झानिसकेपछि चाहिँ मजाले नै चलाएँ मैले। त्यस पछाडि रेडी भएको छ हाम्रो चिकन किमा।
यहाँ के गर्नुहुँदैछ त हाम्रो ठुलो दिदी चाहिँ? ओ अचार बन्दैछ। ओ my God, बाबा उठाइ उठाइ यसरी हो नि त। हाम्रो जहिलेको अचार चाहिँ सम्राटले नै बनाउनुहुन्छ, अरू हामी गर्न लाउँदिनँ। अरू बेला चाहिँ हामी तेलमै टमाटर काटेर पिस पिस पारेर काटेर अनि पकाएर गर्थ्यौँ। त्यो धेरै खाएर अमन भएको छ, अनि त्यही भएर यसो
केही नहाल्नु रे त्यो मिठो
त्यो धेरै खाइएछ अस्ति बिचमा, अलिक अमन भयो, फ्लेभर अलिकति टेस्ट बेग्लै पारौँ भनेर।
माइली र कान्छी मोमोको लागि
हो त्यसरी नै।
यहाँ बनाउँदैछन्। मैले अघि अचार बनाएर ट्याक्कै बनाएर फ्रिजमा राखिसकेको छु।
साथीहरू, माइली बहिनीले चाहिँ यहाँ मोमो ऱ्याप गर्दैछु। कान्छी बहिनीले चाहिँ जहिलेको हाम्रो मोमो बनाउँदाखेरिको आज आँटा पनि हालेको, अलिकति मैदा थोर भएछ।
मोमो ऱ्यापिङ। यो के के को पिठो मिक्स हो? रातो रातो देख्छु। हो ल बाटा।
यहाँ देखाउँ न यता, सुन यता
कान्छी के गर्दैछ? जाँगर त उसैको हो नि यो संसारमा। दिदीहरूको सेवा गर्न जन्मेकी कान्छी।
कान्छी बहिनी यता। साथीहरू सुन्नु न, जहिले हामीहरू निसाको काम चाहिँ यो मोमो बनाउँदा मेरो मोमो यसरी ऱ्याप गर्ने, बसाउने, झिक्ने, अचार बनाउने जहिले समाइदिएको हो। पहिले पहिले निसाले बनाउँथेँ क्या यस्तो, मलाई यस्तो कामहरू नआउँदाखेरि यसले नै गर्थ्यो ढुक्कै यो ऱ्याप गर्नेहरू।
आजभोलि त मैले बनाएको उसलाई मन पो पर्दैन त।
अनि आजभोलि मलाई निसाले बनाएको पिटिकै मन पर्दैन, मलाई आफैले नबनाइ चित्त बुझ्दैन।
ए बन्दैछ।
त्यस्तो हुँदो रहेछ क्या आफूलाई आउनु थालेपछि। ल साथीहरू, धमाधम बन्दैछ, अब त पाकेर खाना मात्रै बाँकी छ। पानी अघि बसाइसक्नु भएको छ मैले।
अब जस्ट पाक्न बाँकी हो, पाकिसकेर आउँछु। Bye bye guys.
ए एकछिन न, ल अब अर्को चाहिँ ल यो अलिकति मिक्स गरिहालेको छु मैले।
अर्को
हाम्रो चाहिँ यो आँटासँग पनि हल्का मिक्स छ, अलिक हेल्दी हेल्दी टाइपबाट जान्छौँ हामी चाहिँ। ल
पनि अलिक थोर भएछ फेरि। ल मेरो ऱ्यापिङ स्किल्स हेर्नु है त यहाँ।
माथि माथिबाट खिच्न पर्ला। ल छिटो छिटो पो गरिदिरहेको छु त। ल
क्यामेरा अन भयो त।
खै खै फाइनल लुक हेरौँ।
ल अहिले एउटा भाँडा चाहिँ बसाए, ल यही चाहिँ यहाँ परेर मऱ्यो। अब अर्को देखाउँछु म साथीहरू, केही भएको छैन, केही भएको छैन।
होइन होइन, यो सबै लक्ष्मी लुइटेलकै हो, उहाँको संरचना।
एउटा भाँडा बसाइसक्यौँ, आतुर भइसक्यो आतुर।
ल अर्को फेरि
आज प्याज अलिक ठुल्ठुलो काटेछु क्या मैले, तर मैले काटेको कहिले सानो हुँदैन, यस्तै ठुलै हुन्छ।
ठिकै छ, मुखमा टेस्ट आओस् न प्याजको कडक।
ल देखाएर राखेको।
ल
ढ्यान।
ल
ल साथीहरू, यो चाहिँ हाम्रो लास्ट भाँडा रहेको छ। अनि यो चाहिँ अघि फर्स्टचोटिको चाहिँ आत्तिएर यति भोक लागेको थियो, आत्तिएर भिडियो गरेन। यो चाहिँ सेकेन्डचोटिको, अब यो पनि खान आँटेको छौँ।
किन मासु खुवाएको हो कि?
अलिक आँटा धेरै भएछ कि कालो देखिरहेको छ, तर टेस्ट चाहिँ मिठै छ ल साथीहरू। अनि अब यति चाहिँ आँटा नै यो अहिले लास्टमा बसाउँछौँ। यहाँ अचार छ मेरो बहिनीलाई यति हेर्नु न, उही कति मुखमा घाउ भएर बिजोग भएको छ, उही आम्मामा यहाँ थाम्न नसक्ने भएको चाहिँ।
भोक लाग्यो,
ल त्यो यो बसाइदिनु माथि। अनि यो अब यो खाने, अब भाग लाएर खाना भ्याएकै छुइनँ, म अझै भाग लाएर त भ्याइएकै छैन, अझै यहाँ पर पाकिरहेको छ।
भोक भन्दा भोजन ठुलो भयो।
अब पहिले यो दुईवटा भाँडा चाहिँ आरामले खाएर अनि चाहिँ भाग लाएर मजाले खाने, भोक यति लागेको छ। मोमो कस्तो भयो के भयो भनेर देखाउन भ्याएको छुइनँ, यति आत्तिएर खाइयो, यति आत्तिएर खाइयो, भाग लाएर खाने भनेको नहुँदो रहेछ, एकैचोटि नपाक्ने भयो, एउटा एउटा भाँडा खाने सोचेको पनि भएन। अनि यो अलिकति फुकिहालेछ, अब यस्तै खान्छु साथीहरू। देखाउन हामीले त खाइसकेको छौँ, मिठो छ, अब तपाईँहरूले पनि देखाउनु पर्यो नि त। आफूले बनाएको मिठो लागिहाल्छ।
दामी दामी।
हात त नि हाम्रो त के छ के छ।
ल साथीहरू, यता कान्छी पनि दबाकी दबाई छे, प्रेस भएर आयो अरे। Good night. माइलीले अब यहाँ क्लोजिङ गर्छ।
सो साथीहरू, आजको भिडियोहरू हजुरहरूले हेरि नै हाल्नुभयो। हामीले मोमो के कसरी बनायौँ, खाइ पनि सक्यो। यहाँ सात सात हुँदादेखि बनाएकै झमक्कै रातै परिसकेको छ अहिले त। अनि भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला अवश्य पनि। यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बाई बाई भन्न चाहे साथीहरू, बाई बाई।